राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाका कतिवटा सक्षमताहरू तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले 12वटा, 15वटा, 18वटा, 21वटा। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। तपाईहरुले जति कमेन्ट बक्समा लेख्नुहुन्छ उति नै आफूलाई चाहिँ आउँछ। त्यस कारणले गर्दा नजाने पनि आउँछ र जाने पनि आउँछ। मैले कति मिलाएँ भन्ने हुन्छ, नजानेपछि ओहो यो त यस्तो पो रहेछ भनेर अर्को पटक चाहिँ जान्ने मौका मिल्छ साथीहरू। त्यसैले भिडियोलाई रोक्दै कमेन्ट बक्समा लेख्ने अनि त्यसपछि फेरि हेर्ने के हो रहेछ भनेर, त्यसो गरेपछि धेरै जानिन्छ। ल यसको सही उत्तर रहेको छ 12वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले चाहिँ विद्यालय शिक्षाका 12वटा सक्षमता तोकेको छ। यस प्रारूपले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका विद्यार्थीका लागि जम्मा 12वटा मुख्य सक्षमताहरू निर्धारण गरेको छ भनेर हामीले नोटमा पनि लेखेका छौँ, व्याख्या गरेका छौँ, विश्लेषण गरेका छौँ है त।